ओके, अब आज हाम्रो च्याप्टर के छ त? रेसियो एन्ड प्रपोर्सन अथवा अनुपात र समानुपात। अब एक्ज्याक्टली यसमा हामीले समानुपातसँग त खासै डिलिङ गर्नु पर्दैन है, किनभने अनुपातसँग डिलिङ गर्नुपर्ने। अनुपात भनेको जुन फ्र्याक्सन हामीले लिन्छौँ नि, त्यो फ्र्याक्सनकै कन्सेप्ट हो। जस्तै A by B, A divide by B छ, यसलाई हामीले अब भन्दाखेरि यो ए is to be भन्छौँ, यसलाई भन्दा ए is to be भन्छौँ। यो ए र बी जुन छ, यो ए र बीको एकाइ एउटै हुनुपर्छ सामान्यतः है। सामान्यतः रेसियो हुनको लागि चाहिँ ए केजीमा छ भने बी पनि केजीमा हुनुपर्छ, ए मिटरमा छ भने बी पनि मिटरमा हुनुपर्छ, ए किलोमिटरमा छ भने बी पनि किलोमिटरमा हुनुपर्छ। सिम्पल। अब यसलाई अनुपात भनिन्छ। समानुपात भनेको मानौ दुईवटा अनुपात छ हामीसँग, ए is to be र सी is to D. यदि यो अनुपातहरू बराबर हुन्छ भने कुनै तरिकाले, यो अनुपातहरू कुनै तरिकाले बराबर हुन्छ भने यसलाई चाहिँ समानुपात भनेर भन्न सकिन्छ। A is to B is proportional to C is to D भनेर भनिन्छ कि सामान्यतः। ओके, दुईटा फ्र्याक्सन, इक्विभ्यालेन्ट फ्र्याक्सन भन्न खोजे जस्तो एक तरिकाले बुझ्दा, सिम्पल भाषामा बुझ्दाखेरि इक्विभ्यालेन्ट फ्र्याक्सन जस्तो ए बाई बी र सी बाई डी चाहिँ इक्विभ्यालेन्ट फ्र्याक्सन जस्तो हुन जान्छ। जुन समानुपातिक हामीले भिन्न भनेर हेरेर पनि समानुपात भिन्न भनेर हो, त्यो नै हो यो है। यति हो कुरा। अब सुरुमा केही रिफ्रेसमेन्टको लागि केही सजिलो क्वेसनहरूबाट सुरु गरौँ, जुन तपाईँहरूले पहिले हेरेको पढेको हुनसक्छ। जस्तै ल यो क्वेसनबाट हेर्नुहोस् त, यसको मान कति आउँछ होला मलाई भन्नुहोस्। 3x plus 5 by 5x minus 2 भनेको 2 बाई 3 हुन्छ भने एक्सको मान कति हुन्छ? अब यो यस्तो क्वेसन हो जुन चाहिँ तपाईँहरूको पुरानो कुराहरू जुन पढ्नु भएको छ त्यसलाई अलिकति रिफ्रेस गर्नको लागि राखिएको क्वेसन है।
19।
19 आउँछ। ल हेरौँ, 3x plus 5 divided by 5x minus 2 छ, यो भनेको 2 बाई 3 छ। अब यो 3 गएर उतापट्टि मल्टिप्लाई हुन्छ, यो यता लगेर मल्टिप्लाई गरिदिए हुन्छ। भनेपछि 3 times 3x plus 5 equals to 2 times 5x minus 2, 9x plus 15 10x minus 4। अब यो 9x लाई यता लगेर घटाइदिने, यो माइनस 4 लाई उता लगेर जोडिदिने, भनेपछि कति आउँछ? 15 प्लस 4 भनेको 10x minus 9x हुन्छ। देयरफोर x को भ्यालु कति हुन जान्छ? 19 हुन जान्छ। हो, सिम्पल कुरा छ, सिम्पल कुरा छ, सिम्पली हिसाब मात्रै गरिरहेको छु। अब यसमा हेर्नुहोस्, यो दिएको छ भने x को मान कति हो भनिरहेको छ। जेनरली यो क्वेसन एक्जाममा आउँदैन, जस्ट हामी रिफ्रेसमेन्ट गरिरहेको छौँ कि फ्र्याक्सन को बारेमा, रेसियो प्रपोर्सनको हामीलाई आइडिया छ है। एक्जाममा चाहिँ आउने क्वेसन होइन। कति आउला? ल म यहाँ गर्दै जाँदा कसैले एन्सर भनिदिइ पनि हाल्नु होला है। X plus 1 by x, यो भनेको divide by x minus 1 by x, यतापट्टि छ 5 by 3, यो 3 उता प्लस माइनस 1 आयो।
Plus minus 1।
ल हेर्नु है त, यता 3, यतापट्टि 3 times x plus 1 by x, यतापट्टि 5 times x minus 1 by x, यो भनेको 3x plus 3 by x, यो भनेको 5x minus 5 by x। अब यो माइनस 5x लाई यता लगेर जोडिदिउँ, 3x लाई यता लगिदिउँ, भनेको 3 by x plus 5 by x equals to 5x plus 3x हुन्छ। अब यो दुईटा त सिम्पली जोड्दाखेरि 3 र 5 जोडिन्छ नि त होइन, भन्छ 8 प्लस 8 बाई एक्स हुन्छ, यहाँनिर 8x हुन्छ, 8 र 8 क्यान्सल हो, 1 equals to x square आउन जान्छ। अब हेर्नुहोस् त, 1 स्क्वायर भनेको पनि 1 हुन्छ, माइनस 1 को स्क्वायर पनि 1 हुन्छ हो। भनेपछि जुन यहाँ भ्यालु आउँछ x equals to root under 1 गर्दाखेरि यो कति आउँछ? प्लस माइनस 1 आउँछ। हुन त सामान्यतः यो कुरा दिएको हुँदैन, सामान्यतः यो कुरा दिँदैन, बट कहिलेकाहीँ आइदिइहाल्यो भने त्यो पनि गर्नुपर्ने चाहिँ हुनसक्छ है। प्लस माइनस 1 हुन्छ, किनभने प्लस 1मा पनि प्लस 1 लिँदा पनि 1 को स्क्वायर पनि 1 हुन्छ, माइनस 1 लिँदा पनि माइनस 1 को स्क्वायर पनि 1 हुन जान्छ, दुवैबाट 1 हुन जान्छ। ओके, त्यसै गरी यो क्वेसन हेरौँ त ल। यम is to an भनेको 3:2 हुन्छ भने 4m plus 5n is to 4m minus 5n भनेको कति हुन्छ?
11:1.
11:1 आयो। अब यसलाई यसो गरिदिँदा हुन्छ, यम बाई एन भनेको 3/2 छ। अब यस्तो सिनारियोमा चाहिँ यमको भ्यालु 3 यनको भ्यालु 2 मानेर काम गर्दा पनि नो प्रब्लम। ओके, अब यहाँनिर यमको भ्यालु 3x मानिदिने, यनको भ्यालु 2x मानिदिने। अब हेर्नुहोस् त, यम बाई एन भनेको 3/2 नै आउँछ। अब यहाँ जति पनि त हुनसक्छ नि होइन, यमको भ्यालु 6 यनको भ्यालु 4 भयो भने पनि 3/2 नै हुन्छ, अघि होइन हो त्यो भएर। अब यहाँनिर 4m plus 5n divide by 4m minus 5n भनेको 4 into 3x plus 5 into 2x divided by 4 into 3x minus 5 into 2x हो। अब यहाँनिर 12x plus 10x आयो, यहाँ 12x minus 10x आयो, माथि आयो 22x, तल आयो 2x, x र x cancel, 2 11 त 22 भनेपछि कति आयो त 11:1 आउन गयो। यसरी यो दिएको छ भने यसलाई इक्वालिटीमा कसरी लेख्ने, यसरी इन्टु एक्स समथिङ मल्टिप्लाई गरेर लेख्दा हुन्छ है। M equals to 3x, n equals to 2x, equal बनाउनुको लागि त्यो लेखिदिने, किनभने हामीलाई यो यत्तिकै एम इक्वल सधैँ मिल्दैन क्या। कुनै कुनै सिनेरियोमा यमको भ्यालु 3 यनको भ्यालु 2 राख्दाखेरि मिल्छ, सधैँभरि नमिल्न सक्छ है। हो त्यो कुरा चाहिँ ख्याल राख्नुपर्छ। ओके, अब यहाँ छ दुई सङ्ख्याहरू 3:4 अनुपातमा छन् र ती सङ्ख्याहरूको लस 180 भए सानो सङ्ख्या कति हुन्छ भनेर सोधिरहेछ। दुईवटा सङ्ख्या 3:4 अनुपातमा छन्, ती सङ्ख्याहरू म यसलाई दुई तरिकाले गर्न सिकाइदिन्छु, एउटा लङ तरिकाले, अर्को सर्टकट ट्रिकले गर्न सिकाइदिन्छु यो क्वेसन। यसलाई तपाईँहरूले चाहिँ ट्राई गर्नु त एकचोटि।
60।
60 आयो त फर्स्ट नम्बर is. Okay, दुईटा नम्बरहरू 3:4 अनुपातमा छन् र तिनीहरूको लस चाहिँ 180 छ। मानौँ त्यो दुईवटा सङ्ख्या 3x र 4x हो। अब यिनीहरूको एलसिएम निकाल्न हामीले के गर्नुपर्छ? अब यहाँ सुरुमा के भयो हेर्नुहोस् त, यिनीहरूमा x common आयो भनेपछि 3 र 4, 3 र 4लाई जान्छ त जाँदैन, भनेपछि एलसिएम भनेको कति हुने रहेछ? x into 3 into 4 भनेको 12x आयो। हामीलाई क्वेसनले के भनिरहेको छ, एलसिएम चाहिँ 180 भनेपछि 12x भनेको 180 हुन्छ। एक्सको भ्यालु कति हुन्छ? 180 बाई 12 भनेको 12 1 12, 12 5 60।
अब 3x भनेको कति हुने रहेछ? 3 इन्टु 15 भनेको 45 हुन्छ अनि 4 इन्टु 15 भनेको 60 हुन्छ। यसले सोधिरहेछ पहिलो नम्बर कुन हो? हाम्रो पहिलो नम्बर कुन हो? 3x हो कि होइन? पहिलो नम्बर 3x हो, किनभने यहाँ अनुपातमा पनि 3 छ सुरुमा, त्यही भएर 3x पहिलो नम्बर हो, त्यही भएर 45 एन्सर हुन्छ। ओके, 45 हुन्छ। अब यसलाई सजिलो तरिकाले कसरी गर्ने भन्दाखेरि सिम्पली के गर्ने, यो 3ले 180लाई डिभाइड गर्ने। 3ले 180लाई डिभाइड गर्दा मानव पहिलो जुन अनुपातमा पहिलो नम्बर छ नि त्यसले डिभाइड गर्दा कति आउँछ? 60 आउँछ। दोस्रो नम्बर दिन्छ क्या। पहिलो नम्बरले जब एलसिएमलाई अनुपातमा भएको पहिलो नम्बरले एलसिएमलाई डिभाइड गर्दा दोस्रो नम्बर आउँछ, सेकेन्ड नम्बर, र दोस्रो नम्बरले यसलाई डिभाइड गर्दा पहिलो नम्बर आउँछ। ठ्याक्कै उल्टो, पहिलोले डिभाइड गर्दा दोस्रो आउँछ, दोस्रोले डिभाइड गर्दा पहिलो। हेर्नुहोस् त, 3ले 180लाई डिभाइड गर्दा 60 आउँछ, 180लाई 4ले डिभाइड गर्दा कति आउँछ? 45 आउँछ। 45 पहिलो नम्बर हो र 60 दोस्रो नम्बर हो। यसरी पनि गर्न सकिन्छ सिम्पल तरिकाले, ठिक छ। पहिलो नम्बरले एलसिएमलाई डिभाइड गर्दा दोस्रो आउँछ, दोस्रो नम्बरले डिभाइड गर्दा पहिलो नम्बर आउन जान्छ। अब यो चाहिँ सामान्यतः यसमा लागु हुन्छ। ओके, यो भयो। अब बल्ल यहाँदेखि चाहिँ हामीले अलिकति जुन आउन सक्ने टाइपका क्वेसनहरू छन् यो छ। अब मानौ तपाईहरुलाई के दिएको छ, ए is to be. अब यो चाहिँ फर्मुला हो, लेख्दै जानु है कपीमा। ए is to be भनेको एक्स is to Y छ, बी is to C भनेको पी is to Q छ। अब क्वेसनले तपाईलाई सोध्यो A is to B is to C निकाल भनेर सोध्यो अरे, कसरी निकाल्ने? एउटा कुरा त यहाँ के ध्यान दिने, यहाँ ए is to be हुनु पर्यो र यतापट्टि अर्को जुन सुरु हुन्छ त्यसको सुरुवातमा यहाँ जुन अन्त्य छ त्यो सुरुवात त्यहीबाट हुनु पर्यो। जस्तै यहाँ बीबाट अन्त्य भएको छ, यहाँ बीबाट सुरुवात हुनुपर्छ। अब यहाँनिर मानौ ए is to be दिएको छ अनि यहाँ सी is to be दिएको छ भने हामीले directly A is to B is to C निकाल्न सक्दैन, एन्सर मिस्टेक हुन्छ। यसलाई B C is to be छ भने यसलाई बी is to C बनाउनै पर्यो। ओके, यसलाई बी is to C बनाउनै पर्यो। जेनरल फर्मुला हो। अब यहाँ हेर्नुहोस् के गर्नु पर्दो रहेछ, यो एउटा फर्मुला छ, यसलाई टिप्नु। म अझै योभन्दा सजिलो सिकाइदिन्छु कसरी। मानौँ एक्स is to Y छ अनि पी is to Q यहीँनिर लेख्ने, एक स्टेप यता डिस्प्लेस गरेर लेख्ने, ठिक छ। एक्स के तल पी लेख्ने होइन, वाई को तल लेख्ने। अर्को पनि आयो भने मानौँ यहाँ are is to S यसरी लेखिन्छ, एक स्टेप पीलाई छोडेर एक स्टेप जाने। अब यहाँ के गर्ने भन्दा हेर्नुहोस् है, यही माथिको जुन यो साइन छ नि is to sign, यसको ठ्याक्कै तल is to sign लेख्ने र यो यहाँ छ नि ठ्याक्कै यसको माथि is to sign लेख्ने। यसले गर्दा के भयो त, यसको माथि एउटा खाली ठाउँ आयो, क्यूको माथि एउटा खाली ठाउँ, एक्सको तल एउटा खाली ठाउँ आउँछ हो। लाइनमा यसरी लेखियो भने एउटा एउटा खाली ठाउँ आयो। अब यो खाली ठाउँलाई केले भर्ने त भन्दा यसको नजिकै सबैभन्दा जे छ त्यसले भर्ने होरिजेन्टलमा। त्यस्तै होरिजेन्टलमा जाँदा यसको सबैभन्दा नजिक के छ, पी छ, पी लेख्ने यहाँ। र यसमा पनि यसरी तेर्सो जाने भन्न खोजे, तेर्सो जाँदाखेरि सबैभन्दा नजिक के छ, वाइ छ। यति कुरा बुझियो? ठ्याक्कै लाइनमा बनाउने यो is to is to, अनि खाली ठाउँ जस्तो देखिने जुन छ, खाली ठाउँ जस्तो देखिने जुन छ त्यो खाली ठाउँ जस्तो देखिनेमा होरिजेन्टल्ली हेर्ने, तेर्सो हेर्ने। तेर्सो हेर्दाखेरि जुन नजिक छ त्यही राख्ने। अब के गर्ने, यहाँबाट सिधा मल्टिप्लाई गर्ने। यो र यो मल्टिप्लाई गर्दा एक्सपी हुन्छ, वाई र पी मल्टिप्लाई गर्दा वाइपी हुन्छ, वाई र क्यू मल्टिप्लाई गर्दा वाई क्यू हुन जान्छ। ओके, ठिक छ। अब तिनवटा आएको सिनेरियोमा पनि यस्तै गरिन्छ। हेर्नुहोस् है, यो फर्मुला टिप्दा हुन्छ साइडको। ए is to be भनेको X is to Y, B is to C भनेको P is to Q, C is to D भनेको एम is to N भए, A is to B is to C is to D। हेर्नुहोस् त, यहाँ बीबाट अन्त्य भयो, यहाँ बीबाट सुरुवात भयो, यहाँ सीबाट अन्त्य भयो, यहाँ सीबाटै सुरुवात भयो। हो त चाहिँ मिल्नुपर्छ। अब यहाँ पनि यसरी नै लेख्ने, X is to Y, P is to Q अनि एम is to am, यसरी लेखियो। ओके, अब यसको तल ठ्याक्कै यो is to जुन छ, यो इस टूको ठ्याक्कै तल अनि यहाँ पनि ठ्याक्कै तल।
अनि यो इस्टुको यहाँ ठ्याक्कै तल, यहाँ ठ्याक्कै तल, अनि यो इस्टुको पनि यहाँ ठ्याक्कै माथि, यहाँ ठ्याक्कै माथि। अब हेर्नुहोस् त, यहाँ दुईवटा ग्याप आयो, किनभने यो माथि दुईवटा अझै भर्न सकिन्छ। यो यहाँ एउटा ग्याप आयो अनि यहाँ तल दुईवटा ग्याप आयो। अब कसरी भर्ने? यसको नजिक के छ हेर्नुहोस् त, यो दुईवटा जुन छ, यो दुईवटा जुन आएको छ, यसको नजिक के छ? यम छ नि त तेर्सोमा। यो खाली ठाउँको नजिक के छ तेर्सोमा? पी छ, यहाँ पी राख्ने। यो खाली ठाउँको नजिक के छ? क्यू छ, क्यू राख्ने। यो दुईवटा खाली ठाउँको नजिक के छ? वाइ छ, वाइ राख्ने। अब यहाँ सिधा सिधी मल्टिप्लाई गर्ने, यहाँ सिधा सिधी मल्टिप्लाई गर्ने। ओके, के आउँछ? एक्सपिएम, वाइपिएम, वाइक्युएम र वाइक्युएम। जे आउनु पर्ने त्यही आयो, त्यही आयो। यो टिपिसक्नुभयो तपाईँहरूले? टिपिहाल्नु त ल। टिप्नु भयो? टिपिसक्नु भयो भने टिपिसक्नु भयो, टिपे भन्नु है। ओके, टिपिसक्यो है। ल, यो फर्मुला खासै युज हुँदैन, हुन त यसलाई पनि यही तरिकाले गर्दा हुन्छ। जस्तै यहाँ यसरी डट डट राख्ने, यहाँ डट डट राख्ने, अनि यहाँ डट डट राख्ने, यहाँ यम आउँछ, यहाँ यम आउँछ, यहाँ यम आउँछ, डब्लुएम, एक्सएम, वाइएम, जेडिएम, अनि यहाँनिर यतापट्टि अर्को खाली ठाउँमा त जेडिएन आउँछ। यसरी गर्दा पनि हुन्छ। यो रुल जहाँ पनि मिल्छ। त डट डटहरू चाहिँ एउटै लाइनमा मिलाएर राख्नु पर्यो ताकि त्यो लफडा नहोस्। जस्तै अब यो क्वेसनलाई हेर्नुहोस् है त, यो क्वेसनलाई कसरी गर्न सकिन्छ होला हेर्नुहोस् त। X is to Y is to Z निकाल्नु पर्नेछ। थोरै घुमाइदियो क्या यसलाई, ट्विस्ट गरिदियो, कसरी गर्ने अथवा एन्सर के आउला? यसो विचार गर्नु, क्वेसन थोरै ट्विस्ट गरिदिएको छ।
2 4 6।
2 1 2 is to 4 is to 6 आयो। ल हेरौँ है त। अब यो x equals to 1 by 3 y छ, यसलाई x by y equals to 1 by 3 लेख्न सकिन्छ, अथवा यो भनेको x is to y भनेको कति आयो? 1 is to 3। त्यसै गरी y equals to 1 by 2 z छ, अब y by z भनेको 1 by 2 भयो, भनेपछि y is to z भनेको 1 is to 2 भयो। अब हामीले निकाल्नु पर्यो के हेर्नुहोस् त, हामीलाई x is to y भनेको कति छ? 1 is to 3, y is to z भनेको कति छ? 1 is to 2। र हामीले निकाल्नु पर्ने के हो? X is to y is to z। अब अहिलेकै रुल अनुसार गरिदिउँ, यहाँ खाली ठाउँ यतापट्टि 1 आउँछ, यहाँ खाली ठाउँ यतापट्टि 3 आउँछ। 1 इन्टु 1 गर्दा 1 आउँछ, 1 इन्टु 3 गर्दा 3 आउँछ, 3 इन्टु 2 गर्दा कति आउँछ? 6 आउँछ। भनेपछि सी नम्बर मिल्दो रहेछ। कसरी ए नम्बर मिल्यो भन्नु त? मिस्टेक थाहा भयो? मिस्टेक थाहा भयो?
थाहा भयो सर, थाहा भयो।
ओके, ल यो हेर्नुहोस् त।
B number.
B नम्बरलाई हेर्नुहोस् है त। 2 times of A equals to 3 times of B equals to 4 times of C। यसले भन्न खोजेको 2 टाइम्स अफ ए चाहिँ 3 टाइम्स अफ बीसँग इक्वल छ र यो चाहिँ 4 टाइम्स अफ सीसँग इक्वल छ, भनेको 2 टाइम्स अफ ए नै 4 टाइम्स अफ सीसँग इक्वल छ। अब यहाँनिर 2a equals to 3b लेख्न सकिन्छ भनेपछि ए बाई बी भनेको कति आयो? 3/2। यसको मतलब ए is to be भनेको कति आयो? 3:2। त्यसै गरी 3b equals to 4c, b by c भनेको कति आयो? 4/3। यसको मतलब बी is to C भनेको कति आयो? 4:3। अब नेक्स्ट काम गरौँ। ए is to be भनेको यहाँ 3:2 छ, बी is to C भनेको कति हुन्छ? 4:3 हुन्छ। यो इक्वल्स टु अब यहाँनिर जुन खाली ठाउँ छ यहाँनिर 2 हुन्छ अनि यहाँनिर 4 हुन्छ। अब यो मल्टिप्लाई गरौँ, यहाँनिर A is to B is to C आउँछ। अब यहाँ 3 into 4 is to 2 into 4 is to 2 into 3। अब यहाँ मैले किन यसरी लेखेर हेर्नुहोस् न, यो काट्न मिल्छ क्या, यो 2 यो 2 यो 2 2 जा 4, यसरी काट्न पनि मिल्छ। भनेपछि कति आयो? 6:4:3। भनेपछि डी नम्बर आयो। ल कहाँ?
सर 2a is equal to 4c चाहिँ भनेको होइन यसमा?
अनि 2a equals to 4c भन्दा 2a equals to 3b हुन्छ र 2a equals to 4c हुन्छ भने 3b equals to 4c हुँदैन त?
ए।
किनभने हामीलाई त ए is to be अनि बी is to C चाहियो नि त, A is to B is to C निकाल्नु।
हुन्छ।
कारणले गर्दाखेरि। ओके ल, अरू कसैले केही बुझ्नु भएको छैन भने भनौँ। ओके, यसमा केही आइडिया लाग्ला त? प्रयास गरौँ।
ओके, ल हेर्नुहोस् है त, यसको म आइडिया दिन्छु। ए is to be भनेको 2/9 is to 1/3 छ। यस्तो आयो भने सिम्पली के गर्ने, यो 3 यहाँ माथि मल्टिप्लाई गरिदिने, यो 9 यहाँ मल्टिप्लाई गरिदिने। 2 into 3 is to 1 into 9 हुन्छ। यो 3 3 जा 9 भनेको 2 is to 3 हुन्छ। त्यसै गरी जुन बी is to C आएको छ 2/7 is to 5/14, यो 14 यता मल्टिप्लाई गर्ने, यो 7 यता, 2 into 14 is to 5 into 7, 7 2 जा 14, 4 is to 5। त्यसै गरी यहाँनिर डी is to C छ 7/10 is to 3/5, अथवा सिधै काटिदिए पनि हुन्छ, मल्टिप्लाई फेरि डबल डबल किन गर्ने, यो यता यो यता, 7 into 5 is to 3 into 10, अनि चाहिँ 5 2 जा 10, 7 is to 6। तर हेर्नुहोस् त, हामीलाई चाहिएको यहाँ बीमा एन्ड भयो, बीमा स्टार्ट भयो, सीमा एन्ड भयो तर डीमा स्टार्ट भयो, यो त हुनु हुँदैन, सीमा स्टार्ट हुनुपर्छ। यसको लागि के गर्ने, यसलाई उल्टाइदिने, सी is to D उल्टाइदिँदाखेरि यो 7 is to 6 के हुन्छ, 6 is to 7, ठ्याक्कै उल्ट्यो नि त भ्यालु, सीको ठाउँमा डी, डीको ठाउँमा सी आयो। अब कुरो मिल्यो। ए is to be भनेको 2 is to 3, B is to C भनेको 4 is to 5 र सी is to D भनेको 7 is to 6। त्यही अनुसार काम गरौँ।
Sir, C is to D 6:7 होइन?
ल अब यहाँनिर त्यही भ्यालु पुट गरौँ, यहाँनिर 3 आउँछ, यहाँनिर पनि 3 आउँछ, यहाँनिर 4 आउँछ, यहाँ 5 आउँछ, यहाँ 7।
तर यहाँ तल 6 is to 7 चाहिँ राख्नुपर्ने होइन?
त्यही भएर मैले।
ए यहाँ तल भन्नुभयो, यहाँ तल भन्नु नि त हामी यार, सी is to D त 6 is to 7 रहेको छ नि माथि, तल भन्नु पऱ्यो नि त।
हजुर।
ल अब यहाँनिर हेर्नुहोस्, यहाँ पनि मैले के गरेँ, A is to B is to C is to D equals to 2 into 4 into 6 is to 3 into 4 into 6 is to 3 into 5 into 6 is to 3 into 5 into 7 यति आउँछ। अब यहाँ पनि 3 common, 3 common, 3 common, 3 2 जा 6, अरू केही कमन आउँछ? अरू आउँदैन। यहाँनिर 4 4 जा 16 is to 24 is to 30 is to 35 भनेपछि बी नम्बर आउँछ क्या। अरू सबै क्यालकुलेसनको कुरा हो, यसो चेक चाहिँ गर्ने, किनभने यो कमन सानो सानो यो कमनको कुराले पनि धेरै अनकमन बनाइदिन्छ, फेरि लकडा गरिदिन्छ क्या। कमन आउँछ कि आउँदैन, के हुन्छ भनेर चेक चाहिँ गरिराख्नुपर्छ है। ओके, यो क्वेसन त साह्रै सकिन्छ। ल त यसको एन्सर भनौँ
2:15।
2 is to 15।
हजुर।
अब ए बाई डी निकाल्नु पर्ने छ, हेर्नुहोस् है, यो ट्रिक हो। A by B into B by C into C by D। हेर्नुहोस् न, बीबी क्यान्सल हुन्छ, सिसी क्यान्सल हुन्छ, अन्ततोगत्वा त यो पनि ए बाई डी नै हो, हो कि होइन? ए बाई डी नै हो। ए बाई बी भनेको 2/3, बी बाई सी भनेको 2/4, सी बाई डी भनेको 2/5। अब यो 2 यो 2 यो 4 क्यान्सल हुन्छ भनेपछि यहाँ 2/15 आउन जान्छ, सजिलो। यो एउटा क्वेसन गर्न सकिन्छ।
ओके, यहाँ के भनेको छ, बोइज is to गर्ल्सको रेसियो कति दियो एउटा विद्यालयमा 4:3, र गर्ल्स is to टिचर्सको रेसियो कति दियो 8:1।
D number.
Okay, let's check. सुरुमा हामीले के गरौँ भने boys is to girls is to टिचर्सको ratio check गरौँ है। Boys is to girls is to टिचर्सको ratio check गरौँ। यहाँनिर boys is to girls is to teachers भनेपछि अब यहाँनिर यहाँ 8 हुन्छ, यहाँ 3 हुन्छ, यहाँ 8 इन्टु 4 भनेको 32, 8 इन्टु 3 भनेको 24, 1 इन्टु 3 भनेको 3। अब यति भयो, यति ठिक छ, यति ठिक छ। अब यो बोइज is to girls यसले भनिरहेको छ स्टुडेन्ट्स is to टिचर्सको रेसियो कति। अब यो boys is to girls, boys र गर्ल्सले त टिचर्स स्टुडेन्ट्स बनाउने हो नि, होइन? यहाँनिर तपाईँहरूले सिधै जोडिदिन सक्नुहुन्छ, boys plus girls is to teachers भनेको 32 प्लस 24 is to 3 हुन्छ। किन? मानव बोइजको भनेको 32 एक्स, गर्ल्स भनेको 24 एक्स, टिचर्स भनेको 3 एक्स लेखेर बोइज प्लस गर्ल्स भनेको त 32 x plus 24 x भनेको कति हुन जान्छ, 56 एक्स हुन जान्छ। अन्तिममा त एक्स एक्स काटिन्छ नै, काटिन्छ भने यो कुरा आइडिया भयो भने सिधै लेख्ने, बोइज र गर्ल्सले स्टुडेन्ट्स बनाउँछ भनेपछि 56 is to 3 हुन जान्छ। यसको मतलब ए नम्बर मिल्यो, ठिक छ। ओके, ल यो त झनै सजिलो हुन्छ। तिनवटा सङ्ख्याहरू छ 5x, 6x र 7x। यो तिनटालाई गुणन गरौँ, 5x into 6x into 7x, यसले के दिन्छ अरे 5 4 6 70। यो भनेको कति हो, 210 एक्स क्युब भनेको 5670 हुन्छ। एक्स क्युब भनेको 5670 बाई 210, यो र यो क्यान्सल भयो। 21 कति छ, 21 2 जा 42 हुन जान्छ, 56 यहाँ 42 छ, यहाँनिर 147 हुन्छ हो, भनेपछि 7 जा। अब x equals to cube root of 27 भनेको कति हुन जान्छ, 3 हुन जान्छ। अब यो 3 भयो भनेपछि 5x भनेको 5 इन्टु 3 भनेको 15, 6 इन्टु 3 भनेको 18, 7 इन्टु 3 भनेको 21। भनेपछि तपाईँहरूको कति आयो त, सी आउन गयो। ओके, तपाईँहरूको सी नम्बर आउन गयो। ग्रेटेस्ट नम्बर सोधिरहेको छ नि त, सबैभन्दा ठुलो नम्बर कुन हो त, 7x हो। अब 7x सबैभन्दा ठुलो हो भने यो कुरा हुन जान्छ। मैले अगाडि नै तपाईँहरूलाई भनेको छ, क्यालकुलेसनको पोर्सन आफ्नो स्ट्रङ बनाउनु पर्यो है। क्यालकुलेसनको पोर्सन चाहिँ स्ट्रङ बनाउनु पर्यो, अरू कुरा आफै फलोअप हुँदै नै जान्छ। यो एकचोटि ट्राई गर्नुहुन्छ त?
600।
600। Rs 1000 is divided between A and B in the ratio 3:2. A will receive. अब हेर्नुहोस्, A ले पाउने एक भाग र B ले पाउने एक भाग पनि बराबर हुन्छ। यो कन्सेप्ट याद गर्ने। यहाँनिर A ले पाउने एक भाग र B ले पाउने एक भाग बराबर हुन्छ। अब यो 1000 रुपियाँलाई A ले 1000 रुपियाँलाई यसरी डिभाइड गर्नु पर्यो, A ले 3 भाग पाउँछ, B ले 2 भाग पाउँछ। मान्छे 1000 रुपियाँलाई जम्मा कति भागमा विभाजन गरेको रहेछ? 5 भागमा गरेको रहेछ कि रहेन रहेछ? 5 भागमा, 5 बराबर भागमा विभाजन गरेर यसको 3 भाग एलाई र 2 भाग कसलाई? बीले पाउनेवाला हो कि होइन त? हो नि होइन? भनेपछि जम्मा जम्मी 5 भाग भनेको कति हुँदो रहेछ? 1000। एक भाग भनेको कति हुन्छ? 1000 बाई 5 भनेको 200। भनेपछि अब एक भाग भनेको 200 नै एले कति भाग पाउँछ? 3 भाग। 3 भाग भनेको 3 इन्टु 200 भनेको कति हुन जान्छ? 600। यसको मतलब सी नम्बर। यसरी गर्न सकिन्छ। टोटालिटी हेर्ने, टोटालिटीमा निकाल्ने अनि त्यो अनुसार काम गर्ने। जस्तै ल यसमा एप्लाई गर्नुहोस् त यो कुरा।
Sir, 246।
246। अब हेरौँ, यो 738मा 2 भाग एलाई, 3 भाग बीलाई, 4 भाग सीलाई, मैले जम्मा कति भाग छ हेर्नुहोस् त। 2 प्लस 3 प्लस 4 भनेको 9 भागमा डिभाइड गरेको रहेछ। 9 बराबर भाग लगाएको रहेछ। 9 बराबर भागमा 2वटा भाग टिपेर एले पायो, 3वटा भाग बीले पायो, 4वटा भाग सीले। भनेपछि 2 प्लस 3 प्लस 4 जम्मा 9 भाग रहेछ। 9 भाग भनेको 738। यसको मतलब एक भाग भनेको कति? 738 बाई 9, 9 8 जा 72, 9 2 जा 18। अब बीले कति भाग पाएको छ? बीले पाएको छ 3 भाग। 3 भाग भनेको 82 इन्टु 3 भनेको 3 2 जा 6, 2 6 24, 246 हो। 246 रुपियाँ पाउनु पर्यो भन्ने कुरा हो। हो, सिम्पल छ नि त तरिका। अब यसको के हुन्छ होला?
Sir, B number.
Okay, अब यसलाई सुरुमा के गर्ने भने यसलाई सजिलो तरिकाले कन्भर्ट गरियो भने ठिक हुन्छ। जस्तै 1/2 is to 1/3 is to 1/4 छ। सुरुमा यसलाई चाहिँ नम्बरहरूमा होल नम्बरमा कन्भर्ट गर्ने 2 3 4 को एलसिएम 2 1 जा 2 3 2 2 जा 4, एलसिएम कति हुन जान्छ 2 into 1 into 3 into 2 भनेको 12 हुन्छ। अब यहाँनिर 1/2 into 12, 1/3 into 12, 1/4 into 12, 2 6 जा 12, 3 4 जा 12, 4 3 जा 12। अब 2600लाई यति भाग लाउनु पर्ने त हो नि। अब सजिलो भयो नि त काम गर्न है, एलसिएम लिई गर्नुभन्दा। भने 2600लाई कति भाग लगाएको रहेछ? 6 भाग एलाई, 4 भाग बीलाई, 3 भाग, भनेपछि 13 भाग लगाएको रहेछ। 13 भाग भनेको 2600, एक भाग भनेको कति हुन्छ? 2600 बाई 13, 13 2 जा 26, 200। अब एले कति पाउँछ? एले पाउँछ 6 भाग। 6 भाग भनेको कति हुन्छ? 6 इन्टु 200 भनेको 1200। बीले कति पाउँछ? 4 भाग। 4 भाग भनेको कति? 4 इन्टु 200 800। सीले कति पाउँछ? 3 भाग। 3 भाग भनेको 3 इन्टु 200 600, भनेपछि 1200, 800 र 600। बी नम्बर मिल्न गयो हो, बी नम्बर मिल्न गयो। सुरुमा यो कन्भर्जन चाहिँ गर्नु पर्यो, यसले गर्दा काम गर्न सजिलो हुन्छ। नगरी पनि गर्दा हुन्छ तर काम गर्न सजिलो हुन्छ यसले है, नगरी गर्दा नि प्रब्लम चाहिँ हुँदैन। अब यसमा हेर्नुहोस् त,
Sir, 84.
84। अब यहाँ हेर्नुहोस्, a box of sweet was distinguished between A and हजुर 3:4.
84 sir.
If A got 36 sweets, total number of sweets भनेपछि एले 3 भाग पाएको छ हो, एले 3 भाग पाएको छ, 3 भाग भनेको 36 हो, भनेपछि एक भाग भनेको कति हो? 36 बाई 3 भनेको 12। अब बीले मैले अघि के भनेको थिएँ, प्रत्येकको एक एक भाग बराबर हो, भनेपछि यसको 4 गुणा पाएको छ, बीले कति पाएको छ? यसको 4 गुणा भनेको 4 भाग, 4 भाग भनेको 4 इन्टु 12 हो। ए सरी, टोटल नम्बर सोधेर रहेछ, सरी मैले त बीको निकालेको। अब जम्मा भाग कति छ हेर्नुहोस् त, 7 भाग छ कि छैन त? जम्मा कति छ? 7 भाग छ। जम्मा 7 भाग छ मिठाई भनेपछि एक भागको 7 गुणा ज्यादा भनेको 12 इन्टु 7 भनेको 84, काम खतम। यसको के हुन्छ?
ओके, यहाँ के भनिरहेको छ, तीनवटा सङ्ख्याहरूको योगफल 98 छ। यदि पहिलो र दोस्रोको अनुपात 2:3 तथा दोस्रो र तेस्रोमा दोस्रो सङ्ख्या कति हुन्छ भनेर सोधिरहेको छ। ओके, अब यसमा कसरी निकाल्नुहुन्छ तपाईँहरूले? मानौ ए is to be भनेको 2:3 छ, बी is to C भनेको कति छ, 5:8 छ। सुरुमा मैले A is to B is to C निकालेँ। अब यहाँनिर यहाँ 5 हुन्छ, यहाँनिर 3 हुन्छ। 2 इन्टु 5 भनेको 10, 3 इन्टु 5 भनेको 15, 8 3 चाहिँ कति हुन्छ, 24। अब तिनवटाको आयो अनुपात भनेपछि सबै जोड्दाखेरि त यति भागको यो हुनुपर्ने 10 प्लस 15 25 49, 49 भाग भनेको कति हुन जान्छ, 98। एक भाग भनेको कति भयो त, 98मा 49 भनेको 2। अब यसले के भन्छ, दोस्रो सङ्ख्या कति, दोस्रो सङ्ख्या कति छ, 15 भाग छ। दोस्रो सङ्ख्या 15 भाग छ, 15 भाग भनेको 2 इन्टु 15 भनेको कति आयो, 30 आयो। ल सी नम्बर तपाईँहरूको राइट एन्सर हुने भयो। गर्न सकिन्छ यसरी। यो पनि हेर्नुहोस् ल,
80।
यति। ल हेर्नुहोस् त, दुईटा number in the ratio 5:8 छ, तिनीहरूको डिफरेन्स। ल ठिकै छ, यसलाई यतिकै गरिदिउँ न। एउटा नम्बर 8x भयो, अर्को 5x भयो, दुईटालाई घटाउँदा कति हुन्छ, 48। 3x भनेको 48 हुन्छ, एक्स भनेको 48/3 भनेको 3 1 3, 3 6 8। सानो नम्बर कुन हो? अब अभियसली 8x र 5x मा सानो नम्बर त 5x हुन्छ, भनेपछि 5x भनेको कति हुन्छ, 5 इन्टु 16 भनेको 80, ए नम्बर हुन जान्छ। सजिलो। ल यो हेर्नुहोस् त, यो रमाइलो छ, हेर्नुहोस् है त। एबिसिडीहरू 7:6:3:5 यो समानुपातमा बाँडेछ। बीले सी भन्दा 270 ज्यादा पायो। अब बीले 6 भाग पाएको छ, सीले 3 भाग पाएको छ। भनेपछि यिनीहरूको डिफरेन्स 270 छ भने 6 माइनस 3, 3 भाग भनेको 270 भयो कि भएन? हो, 3 भाग भनेको 270 भयो। एक भाग भनेको कति भयो त? 270 डिभाइड बाई 3 भनेको 90। अब डीले कति पायो भनेर अब सबैले पाउने भाग त एउटा एउटा एक एक भाग नै हो। 5 भागको एक भाग पनि त्यति नै हो, 3 भागको एक भाग पनि 90 नै हो। भनेपछि डीले कति पाएको छ? 5 भाग। डीले पाएको 5 भाग हो भने 5 इन्टु 90 भनेको कति हुन्छ? 450 हुन्छ, सी नम्बर हुन्छ। अथवा यसलाई तपाईँले गाह्रो भयो भने एले 7x पायो, बीले 6x पायो, सीले 3x पायो, डीले 5x पायो। यसो गरेर एक्सको भ्यालु निकाले पनि हुन्छ हो। अनि 6x minus 3x भनेको 270 हो। यहाँबाट एक्सको भ्यालु आउन जान्छ, त्यसरी निकाले पनि हुन्छ। यो हेर्नुहोस् त, In a class of 49 students, the ratio of girls and boys 4:3. If 4 girls leave the class, what will be the ratio of girls to boys भनिरहेको छ। सिम्पली नम्बर निकाल्ने त हो। मान्छे जम्मा 4:3 छ भनेपछि 7 भाग भनेको कति हुन्छ? 49। मान्छे एक भाग भनेको A number आयो।
A number sir.
अब गर्ल्सको नम्बर कति छ त? गर्ल्स कति भाग छन्? 4 भाग। 4 भाग भनेपछि 4 × 7 भनेको कति? 28। अनि बोइज कति भाग छन्? 3 भाग भनेपछि 3 × 7 भनेको 21। अब 4 जना केटीले क्लास छोड्यो भने जम्मा केटी कतिजना आउने भयो? 28 माइनस 4 डिभाइडेड बाई, अनि यहाँनिर के हुन्छ? बोइजको नम्बर 21 भनेपछि 24 बाई 21, 3 8 जा 24, 3 7 जा 21, यो भनेको 8:7, सी नम्बर हुन जान्छ। कति सजिलो। अब यहाँदेखि चाहिँ जेनरली फर्मुला लाग्दैन, यहाँदेखि चाहिँ भ्यालु नै निकाल्नु पर्यो। अब कहिलेकाहीँ अप्सन चेक गर्दा नि मिल्न चाहिँ मिलिरहेको हुन्छ, बट कहिलेकाहीँ धोका दिन पनि सक्छ है। सबै अप्सन चेक गर्ने भन्दा नि त्यतिकै गर्ने। जस्तै दुईटा सङ्ख्याहरू 3:5 छ, दुइटैमा 6 6 जोड्यो भने रेसियो 2:3 हुन्छ। अब नम्बर के हो भनिरहेछ, मानौँ त दुईवटा नम्बरलाई अब यहाँ 3x र 5x मानौँ। अब 3x मा 6 जोडियो, 5x मा पनि 6 जोडियो भने यो रेसियो कति हुन्छ अरे? 2:3 हुन्छ, 2/3। अब 3 उता लगेर मल्टिप्लाई गर्ने, 3x plus 6, यता 2 छ, 5x plus 6, यो भनेको 9x plus 18 भनेको plus 12।
D number.
D नम्बरलाई चेक गरौँ, 9x यता लगेर घटाइदिने, 12 यता लगेर घटाइदिने, 18 माइनस 12 भनेको 10x minus 9x, therefore x भनेको कति आयो? 6। अब नम्बर के भयो त? एउटा छ 3x, 3 × 6 भनेको 18, अर्को छ 5x भनेको 5 × 6 भनेको 30, भनेपछि 18 र 30 आउँछ। यसको कुनै त्यो फर्मुलाहरू छ नभएको होइन, बट यो फर्मुला याद गर्नुभन्दा नि यही गर्नु ठिक छ क्या। जस्तै यसको के हुन्छ?
3।
3 आयो। अब 15 मा कति सब्ट्र्याक्ट गर्ने? 15 मा x, 19 मा x subtract गर्दा 3/4 हुन्छ। अप्सन हालेर चेक गर्दा पनि हुन्छ है, नो प्रब्लम। अब यहाँ 4, 15 माइनस x, 3, 19 minus x, लगभग एउटै टाइम नै लाग्ला। 60 माइनस 4x, 57 minus 3x। अब यो यता 4x ले यता लान्छु, 57 लाई उता लान्छु। 60 माइनस 57 अनि माइनस 4x plus 4x हुन्छ। देयरफोर x को भ्यालु कति आउने भयो? 3 आउने भयो। काम खतम, पैसा हजम।
अब यो हेर्नुहोस्, तीनवटा कक्षाहरूमा विद्यार्थीहरू 2:3:5 अनुपातमा छन्। यदि प्रत्येक कक्षामा 40 जना विद्यार्थीहरू पढ्दा अनुपात 4:5:7 मा परिवर्तन हुन्छ भने सुरुमा जम्मा कतिजना छन्? यो क्वेसनमा म एउटा इन्ट्रेस्टिङ कुरा तपाईँहरूलाई बुझाउँछु है। सुरुमा कति थियो? 2:3:5 थियो। 40 जना पढ्दा नयाँ अनुपात कति भयो? 4:5:7। यदि यहाँ हेर्नुहोस् त, पहिलो पनि 2ले बढिरहेको छ, दोस्रो पनि 2ले बढिरहेको छ, तेस्रो पनि 2 भागले नै बढिरहेको छ हो। प्रत्येक कक्षामा, यो मानौँ कक्षा ए हो, यो कक्षा बी हो, यो कक्षा सी हो, भनेपछि यहाँ प्रत्येकमा दुई दुई भागले बढिरहेको छ, प्रत्येकमा दुई दुई भागले बढिरहेको छ र प्रत्येकमा 40 जना विद्यार्थी बढिरहेको छ। यदि प्रत्येकमा दुई दुई भागले बढिरहेको छ, अब प्रत्येक कक्षामा अब डिफ्रेन्ट भएको भए त बेग्लै कुरा हुन्थ्यो, अलिक लफडा हुन्थ्यो, तर प्रत्येकमा दुई दुई भागले बढिरहेको छ भने दुई भाग भनेको तिमीहरूको 40 हुन्छ, तपाईँहरूको 40 हुन्छ। एक भाग भनेको 40/2 भनेको कति हुन जान्छ? 20 हुन जान्छ। ओके, 20 हुन जान्छ। अब जम्मा विद्यार्थी कति थियो त ओरिजिनली? हेर्नुहोस् त, यो 2 भाग, 3 भाग, 5 भाग भनेको 10 भाग थियो कि थिएन नि पहिले? 10 भाग भनेको कति हो? 20 इन्टु 10 भनेको 200। किनभने प्रत्येकको एक एक भाग एउटै भयो क्या। यो प्रिन्सिपल अथवा यो नियम कुन बेला मात्रै लागू गर्ने भने यदि सबैमा बराबर मात्रामा बढिरहेको छ भने मात्रै लगाउने। यदि यहाँ चाहिँ मानौ 8 भइदिएको भए यो लाउन मिल्दैन त, 8:5:7 भएको भए। प्रत्येकमा एउटै भागले बढिरहेको छ भने लगाउन सकिन्छ। उसले अब मानौ अहिले चाहिँ कतिजना विद्यार्थी छन् भनेर सोधेको भए 4 + 5 9, 9 7 16, 16 इन्टु 20 2 320 गर्दा पनि हुन्थ्यो। यसमा त्यसरी पनि गर्न पाइयो, तर एउटै मात्रामा बढेको हुनु पर्यो, नभए लफडा सिर्जना हुन्छ है। ओके, सायद आजको अन्तिम प्रश्न यही हुन्छ होला। ए र बीको वार्षिक आम्दानीको अनुपात 4:3 र खर्चको अनुपात 3:2 छ। यदि प्रत्येकजनाले 600 बचाउँछ भने ए को वार्षिक आम्दानी कति हो भनेर सोधिरहेको छ। जस्तै हामीलाई एउटा कुरा के थाहा छ भने मान्छेको इन्कम भनेको उसको खर्च र उसको बचतसँग बराबर हुन्छ हो, यो हुन्छ। उसले खर्च कति गर्छ, बचत कति गर्छ, यो हुन्छ। ए र बीको वार्षिक आम्दानीको अनुपात यति छ र खर्चको अनुपात यति छ। प्रत्येकजनाले 600 बचाउँछ भने ए को वार्षिक आम्दानी कति? मानौ ए को वार्षिक आम्दानी 4x छ, बी को वार्षिक आम्दानी 3x छ। यो आम्दानी भयो। अब मैले आम्दानी माइनस बचत गरेँ भने खर्च आउँछ कि आउँदैन? आउँछ। ए को खर्च कति छ? 4x minus 600। B को खर्च कति छ? 3x minus 600। अब हेर्नुहोस् त, यो ए को खर्च डिभाइड बाई बी को खर्च अनुपात आयो नि त। भनेपछि यहाँनिर के हुन्छ त? 3/2 हुन्छ कि हुँदैन खर्चको अनुपात? कुरा मिल्यो? यो ए को खर्च भयो, यो बी को खर्च, दुईटा डिभाइड गर्दा खर्चको अनुपात 3:2 भनेको छ नि त। यसरी गर्न सकियो। अब त सिम्पली क्रस मल्टिप्लाई गर्ने हो। 4x minus 600 3 into 3x minus 600। अब यहाँनिर 8x minus 1200 equals to 9x minus 1800 भनेपछि यो 1800 उता गयो, minus 1200 plus 1800, 8x यता आयो, 9x minus 8x, x भनेको कति आयो? 600। अब ए को आम्दानी कति रहेछ त? 4 इन्टु 600 भनेको कति आयो? 2400। डी नम्बर हुन्छ। यही डी नम्बरको स्टाइलमा अब तपाईँहरूले यो क्वेसन पनि सायद एकचोटि ट्राई गर्नु है। यसलाई अर्को तरिकाले पनि गर्न सकिन्थ्यो, बट कन्फ्युजन क्रिएट गर्छ यसले। त्यही भएर अब डिफ्रेन्ट टाइपको क्वेसन आयो भने यसलाई सल्भ गर्न सकिन्छ। र यही अनुसार यहाँनिर अरू 4-5 वटा प्रश्नहरू छ, यसलाई पनि एकचोटि ट्राई गर्नु होला। र भोलि हामीले रको प्रश्नहरू सल्भ गर्छौँ, ठिकै छन्।
र नबुझेको कुराहरू पनि डिल गरौँला र भोलि छिट्टै यो कुरा भ्याइयो भने हामी अर्को च्याप्टर पनि सुरु गर्छौँ है त। ओके, अब तपाईँहरूको यता जिके पनि सुरु भयो होला। हस् त, धन्यवाद।